चाहिँ चिउरा भुजा पानी पनि छ। ल चिया, सुनको भाँडोमा चिया। एभ्रिवान
माटोले पनि उहाँहरूलाई पक्कै चिनाउँछ जस्तो लाग्छ।
चिनाउँछन्, योसँग पनि हाम्रो सम्बन्ध छ भन्ने कुरा देखाउनको लागि पनि। र सबैभन्दा ठुलो कुरा चाहिँ के भने अब स्थानीय मेयर साहबले जुन एउटा अभियान सुरु गर्नुभएको छ त्यो अभियानमा ऐक्यबद्धता प्रस्तुत गर्नको लागि र दोस्रो कुरा चाहिँ यो नानी बाबुहरूले पनि केही कुरा देखुन्, हाम्रो स्थानीय मेयर साहबले के गरिरहनु भएको छ। उनीहरू फेसबुकमा पढ्छन्, यता पढ्छन् उता सुन्छन् मात्रै होइन, उनीहरू देखुन् पनि, केही कुरा सिकुन् पनि, अलिकता हात पनि बढाउन् भन्ने हिसाबले पनि हामीले नानीहरूलाई र
त्यो हात मात्रै भन्दा पनि मैले त देखेको नानी बाबुहरूले अहिले कृषि र कृषक भन्ने एउटा।
जाँदै हुनुहुन्छ, यहाँ हामी देख्न सक्छौँ। ल आज चाहिँ सिवन स्कुलका विद्यार्थीहरूले नै भरेको छ। खोलातिर पनि हामी देख्न सक्छौँ, जताततै हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ श्रमबार हो। श्रमबार भएकोले गर्दाखेरि यहाँनिर हामी सयौँ श्रमदाताहरू हामी देख्न सक्छौँ भने विशेष गरेर चाहिँ आज सिवन स्कुलबाट 5 बस चाहिँ श्रमदान गर्नको लागि आउनुभएको छ भने यहाँ विद्यार्थीहरूलाई हामी अगाडि देख्न सक्छौँ। सयौँ विद्यार्थीहरू, सरहरू र कर्मचारी लगायतहरू पनि थुप्रो हुनुहुन्छ। उहाँहरूको भिडभाड यहाँनिर हामी देख्न सक्छौँ। अहिले खाजा खाने कार्यक्रम भएकोले गर्दा खाजा चाहिँ लिइरहेका छन्, यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, अहिले सिवन स्कुलको थुप्रै थुप्रै विद्यार्थीहरू, भाइ बहिनीहरू हुनुहुन्छ, मिसहरू। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ हाम्रो सर मिसहरू लगायत थुप्रो हुनुहुन्छ। यहाँनिर सिवन स्कुलबाट आउनुभएको छ, हामी देख्न सक्छौँ भने रेगुलर हाम्रो श्रमदाताहरू पनि यहाँनिर आउनु भएको छ। कोही आउने क्रम जारी छ। यहाँ धेरै सङ्ख्यामा चाहिँ सिवन स्कुलका विद्यार्थीहरू यसरी सर मिसहरूले चाहिँ लाइन लगाएर। ल हेर्नुहोस्, यहाँनिर हाम्रो मिसहरू पनि श्रमदान अभियानमा आउनुभएको छ, यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर विद्यार्थीहरू, ठुल्ठुलो विद्यार्थीहरू पनि यहाँनिर देख्न सक्छौँ भने अहिले खाजा खाने कार्यक्रम भएकोले गर्दा अहिले लाइन लागिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर निकै नै सिवन स्कुलका स्टुडेन्टहरू हामी देख्न सक्छौँ। ल कोही खाजा लिएर चाहिँ अगाडि बढ्दैछ भने कोही खाजा लिनको लागि चाहिँ लाइनमा यसरी हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी खाजा लिन जाँदै गरेको लाइन हो यो। ल line line every one line. ल नमस्कार नमस्कार। ल हेर्नुहोस् है, यहाँनिर सयौँ चाहिँ स्टुडेन्ट्सहरू चाहिँ यहाँनिर श्रमदान गर्नको लागि आउनुभएको छ यहाँनिर। ल खाजा, hello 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 everyone. ल यो खाजा लिइरहेका छन् यहाँनिर खाजाको व्यवस्था छ। ल है ल है ल है ल, यहाँ खाजा सर्भिस गर्दै हुनुहुन्छ हाम्रो दिदीहरूले यहाँनिर। ल हेर्नुहोस् है, यो यहाँनिर सिवन स्कुलका सरहरू, मिसहरू, स्टुडेन्टहरू चाहिँ यहाँनिर खाजा लिइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ खाजा। ल हेर्नुहोस् यसरी ल चिया खाजा यसरी लिइरहेको छ भने यतातिर रेगुलर श्रमदाताहरू हुनुहुन्छ। ल हेर्नुहोस्, ल है ल है, यहाँनिर यसरी खाजा।
बाटैभरि चाहिँ स्टुडेन्ट्सहरू हामी देख्न सक्छौँ। फुवालुङ के छ? ल हेर्नुहोस् है खाजा, ल है खाजा खाउँ है खाजा। ल आज चाहिँ चिउरा भुजा पानी पनि छ। ल है चिया, सुनको भाँडोमा चिया। एभ्री वान ल लाइन लाइन एभ्री वान। ल खाजा लिन जाऊ, खाजा खाजा। ल यहाँनिर भिडभाड छ। ल श्रमदानमा चाहिँ सेवन स्कुलबाट चाहिँ थुप्रै विद्यार्थीहरू आएका छन्। ल यसरी चाहिँ खाजा खाँदै हुनुहुन्छ भने कोही लाइनमा हुनुहुन्छ।
नानी बाबुहरूले स्कुल मात्रै अध्ययन गरेका छन्।
हो
अब यो नानी बाबुहरूले आउने दिनहरूमा चाहिँ ढुङ्गा र माटोले पनि उहाँहरूलाई पक्कै चिनाउँछ जस्तो लाग्छ।
चिनाउँछन्, योसँग पनि हाम्रो सम्बन्ध छ भन्ने कुरा देखाउनको लागि पनि। र सबैभन्दा ठुलो कुरा चाहिँ के भने अब स्थानीय मेयर साहबले जुन एउटा अभियान सुरु गर्नुभएको छ त्यो अभियानमा ऐक्यबद्धता प्रस्तुत गर्नको लागि र दोस्रो कुरा चाहिँ यो नानी बाबुहरूले पनि केही कुरा देखुन्, हाम्रो स्थानीय मेयर साहबले के गरिरहनु भएको छ।
हजुर हजुर,
उनीहरू फेसबुकमा पढ्छन्, यता पढ्छन् उता सुन्छन् मात्रै होइन, उनीहरू देखुन् पनि, केही कुरा सिकुन् पनि, अलिकता हात पनि बढाउन् भन्ने हिसाबले पनि हामीले नानीहरूलाई र
त्यो हात मात्रै भन्दा पनि मैले त देखेको नानी बाबुहरूले अहिले कृषि र कृषक भन्ने एउटा शब्द, गाई बाख्रा जस्तो एउटा जनावरको पनि तपाईँको अहिलेका स्थितिमा फेसबुक र किताबमा मात्रै जस्तो।
हो
अब तपाईँहरूको विचारमा तपाईँ त प्रिन्सिपल त्यसै पनि हुनुहुन्छ, तपाईँ त एउटा विद्याको पनि खानी भन्छन् है।
हजुर सर
अब यी साना नानी बाबुहरूलाई तपाईँहरूले ढुङ्गा र माटो पनि पढाउनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ।
पढाउनु पर्छ होइन। हो हो हो
अब यसको जुन क्रेज आइरहेको छ, अब ढुङ्गा र माटोसँग त तपाईँहरूले पक्कै पनि साग मुला गाजर कोपी पनि पढाउनुहुन्छ होला।
हो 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 हो
हामी आशा गर्छौँ यो कुरो पक्कै पनि हुन्छ जस्तो लाग्छ हो सर?
हो हो। र जुन अब मैले अन्त्यमा भन्नुपर्दाखेरि सियोन स्कुल ले जुन एउटा सहभागिता जनाएको छ, यो मेयर साहबले गर्नुभएको यो अभियानमा हाम्रो फुल सपोर्ट छ नम्बर 1। र यो प्रकारको जुन अभियान छ यो सारा नेपालभरि नै यो प्रकारको चाहिँ अभियान चलाउनुपर्छ र चल्नुपर्छ र आफ्नो देशलाई आफूले निर्माण गर्नुपर्छ भन्ने मेरो पनि मन हो, जुन मन चाहिँ हाम्रो मेयर साहबले गरिरहनु भएको छ।
हजुर, कार्यक्रममा तपाईँले उपस्थित दिनुभयो, नानी बाबुहरू ल्याइदिनु भयो। हाम्रो धरान उपमहानगरपालिकामा जुन भइरहेका मेयर साम्बाङले गर्नुभएका जुन श्रमदान छ यसको ऊर्जा थपिदिनु भयो र आउने दिनहरूमा पनि तपाईँ हाम्रो भेट हुन्छ र तपाईँ हामीले गरेका एउटा योजना धरान नगरपालिकाभित्र रहेका सम्पूर्ण तपाईँहरूको नानी बाबुका टिमले पनि बुझ्नेछ र अब हामी बिस्तारै तपाईँहरूको स्कुलमा पनि हामी पनि सर्चमा आउनेछौँ है।
हुन्छ, हजुरलाई स्वागत छ।
ल
यो अब स्थानीय यो ठाउँलाई बनाउने, यो निर्माण बनाउने, यो बाटो खोला नाला यी सबै कुराहरू गर्ने हामी धराने नै हौँ र जसको नेतृत्व हाम्रो मेयर साहबले गरिरहनु भएको छ, यसमा हाम्रो 100% सपोर्ट रहनेछ।
हजुर,
धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, Thank you.
सरको शुभ नाम?
मेरो खड्ग बहादुर थापा मगर, सियोन स्कुल धरान 16को Principal director.
हजुर, प्रिन्सिपल। हस्, thank you so much.
स्वागत छ सर।
दर्शक महानुभावहरू, अहिले चाहिँ सिवन स्कुलको डाइरेक्टर र प्रिन्सिपल हुनुहुन्थ्यो र उहाँले चाहिँ श्रमदान किन आवश्यक छ र श्रमदान चाहिँ विद्यार्थीहरूलाई देखाउनको लागि चाहिँ लिएर आएको भन्ने खालको चाहिँ उहाँले चाहिँ भन्नुभएको कारणले गर्दाखेरि उहाँले भन्नुभयो। र यहाँनिर चाहिँ निकै मात्रामा सिवन स्कुलका विद्यार्थीहरू पनि हुनुहुन्छ र अब श्रमदान गराउनको लागि विद्यार्थीहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ र खाजा खाने कार्यक्रम पनि भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ। पक्कै पनि साह्रै राम्रो हो। यसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ श्रमदान भनेको के हो, किन आवश्यक छ भनेर बुझाउनु, कसरी गरिन्छ भनेर बुझाउनु चाहिँ अत्यन्तै आवश्यक छ विद्यार्थीहरूलाई। जुन चाहिँ हाम्रो प्रिन्सिपल, सिवन स्कुलको प्रिन्सिपलले गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ, अत्यन्तै राम्रो छ। उहाँलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि धन्यवाद दिनुपर्छ सिवन स्कुलको प्रिन्सिपललाई। र यहाँ मैले तपाईँहरूलाई यसरी नै देखाइरहेको छु लगातार। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई निरन्तर निरन्तर सिवन स्कुलको सरहरू, म्यामहरू, विद्यार्थीहरू देखाइरहेको छु। यहाँनिर यसरी खाजा खाँदै हुनुहुन्छ र श्रमदान स्थलतिर पनि जाँदै हुनुहुन्छ, यहाँ हामी देख्न सक्छौँ। ल आज चाहिँ सिवन स्कुलका विद्यार्थीहरूले नै भरेको छ। खोलातिर पनि हामी देख्न सक्छौँ, जताततै हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँ रेगुलर श्रमदाताहरू पनि हुनुहुन्छ, तर धेरै चाहिँ सिवन स्कुलकै देख्छौँ हामी। दमादम दमादम खाजा खाने काम भइरहेको छ। ल म तपाईँहरूलाई चाहिँ श्रमदान स्थलतिर लिएर जाँदैछु।
भन्ने छ नि, त्यो भएकोले गर्दाखेरि तपाईँले
ल अहिले विद्यार्थीहरू थुप्रै थुप्रै छन् विद्यार्थीहरू चाहिँ। जय श्रमदान, ल है ल है ल है ल है ल है, जय श्रमदान। विद्यार्थी सिवनको विद्यार्थीमय छ आज। श्रमदान स्थल पुरा भरिभराउ छ सिवन स्कुलका हाम्रा सरहरू, विद्यार्थीहरू। ल एभ्रिवेयर सिवन स्कुलका विद्यार्थीहरू, सरहरू मात्रै हामी देख्न सक्छौँ। ल खोलाइभरि चाहिँ अहिले श्रमदाताहरू हामी देख्न सक्छौँ। धेरै चाहिँ हाम्रो सिवन स्कुलका विद्यार्थी सरहरूलाई हामी देख्न सक्छौँ। ल खोलाइभरि खोलाइभरि चाहिँ अहिले हामी देख्न सक्छौँ सिवन स्कुलका विद्यार्थीहरू। ल आज सर्दु खोला भरिभराउ सिवन स्कुलका हाम्रो सरहरू, विद्यार्थीहरू होइन। आज त खतरा छ त। ल आमामामा, सिवन स्कुल जताततै सिवन स्कुल, सिवन स्कुलका विद्यार्थीहरू मात्रै छ त जहीँ पनि। ल है ल है ल है ल खोलाइभरि विद्यार्थीहरू हामी देख्न सक्छौँ। ल एभ्रिवेयर स्टुडेन्ट्स। ल खोलाइभरि खोलाइभरि चाहिँ काम भइरहेको छ, युद्ध स्तरमा भइरहेको छ है। ल बानडाँडा सर्दु खोलामा चाहिँ बगरैभरि चाहिँ यसरी श्रमदान भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, फुवारी पारी पुरा भरि भराउ छ यहाँनिर काम गरेको श्रमदाताहरू पनि यहाँ निकै हुनुहुन्छ। श्रमदाताहरू यहाँ जेसिबी आइसकेको छ भने यहाँ के हुँदैछ यता? यता के हुँदैछ? बगाएछ त हौ दिदीलाई। ल होइन, पानीले बगाएकै हो। ल है, पानीले बगायो। ल हेर्नुहोस् खोला यस्तो छ। ल बगायो भन्ने कुरा आयो। बिगन सर, अनि खोलाभरि चाहिँ स्टुडेन्टहरू मात्रै छ त?
छपक सिक्नु पर्यो नि त।
छपक्क हालो। ल ल है, खोला यसरी बगिरहेको छ। ल है, सेवान स्कुलले चाहिँ बान्डाडाको यो सर्दु खोला भरिभराउ छ।